नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। केही दिनको अन्तरालपछि चुरो कुरोको चुरो बहसमा फेरि पनि जुटेको छु र आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग संवाद गर्ने जमर्को गरेको छु। नेपालको राजनीतिमा विभिन्न किसिमका उलटपुलटहरू देखिएका छन्। एकजना भारतीय खुफिया एजेन्सीका पूर्व एजेन्टले नवभारत टाइम्समा अन्तर्वार्ता दिए लक्की विष्टले कि नेपालको ओली सरकार एक महिनामा ढल्छ। एजेन्ट, त्यसमाथि पनि पूर्व एजेन्ट, विदेशीको पूर्व एजेन्टले यो भनेको कुरा कतिको भरपर्दो हो, कतिको चाहिँ आधारमा टेकेर बोलिएको कुरा हो। कस्तो कमजोर बन्यो हाम्रो देश। देशको प्रधानमन्त्रीलाई विदेशी गुप्तचर संस्थाको पूर्व कर्मचारीले एक महिनामा सरकार ढालिदिन्छु, ढल्छ भनेर भन्ने, कति कमजोर सरकार, कति कमजोर अवस्था बन्यो हाम्रो देशको। यो कुरा साँचो हो होइन? नेपालको परराष्ट्र मन्त्री आरजु देउबा हामीले गएको अङ्कमा चाहिँ भारतीय विदेश मन्त्रीसँग भेटघाट गरिन् भनिरहँदा अलि ढिलो गरी भारत पुगिछन् र उनले भारत भ्रमण गरिन्। उनी भारतमा रहँदा नेपालमा समाचारहरू सार्वजनिक भएका छन् कि नेपालको प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ यो महिनाको अन्तिमतिर। केपी ओलीले भारत भ्रमण गर्न सक्दैन भनेर चाहिँ धारेहात लाउनेहरूलाई ओलीले एयरपोर्टमा दिएको जवाफ पुरा भएकै हो। दुर्गा प्रसाई छुटेका छन्, दोषी करार भएनन् भने कम्बोडियाको 32 अर्बमा दोषी को त अब खोज्नु पर्दैन। प्रधानमन्त्री केपी ओली छोडौँ न, केपी शर्मा ओलीले त कम्बोडियामा 32 अर्ब लगानी गरेको कुरा त चिर्केटो आइसक्यो। अब केपी ओलीलाई कारवाही हुने कि नहुने? रवि लामिछानेको फोटो कसरी सार्वजनिक भयो? नेपालमा एउटा फोटोले नै राजनीतिक तहल्का मचाइदिन्छ। कस्तो देश हाम्रो। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग यिनै कुरामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हाम्रो देश कमजोर होइन, हाम्रो भूगोल कमजोर होइन, हाम्रा पुर्खाहरू कमजोर होइनन्, हाम्रो विरासत कमजोर होइन। तर आज यो देशका नेताहरू, यो देशको यो वर्तमान व्यवस्था, पात्र, प्रवृत्ति र प्रणालीमाथि छिमेकी देशको एउटा खुफिया एजेन्सीको पनि त्यो भूतपूर्व एजेन्टले धक्का दिने, भूतपूर्व एजेन्ट बोल्दाखेरि देशै तरङ्गित हुने, भूतपूर्व एजेन्टले भने ओली सरकार एक महिनामा ढल्छ, समाचार त्यही छ, चर्चा त्यसैको छ। के भयो यस्तो? मैले यहाँबाट सुरुवात गरेँ।
यसको दोषी पनि ओलीजी, यसको जवाब पनि ओलीजीले दिएको छ। चीनबाट आउने बित्तिकै एयरपोर्टमा ओलीजीले के भन्नुभयो? इन्डियाको मिडियामा मेरो विरुद्ध एक किसिमको न्यारेटिभ क्रिएट गरिराखेको छ, प्रोपोगन्डा भइराखेको छ, तर नेतृत्व चाहिँ त्यसबाट त्यसलाई के असर परेको छैन, नेतृत्व मसँगै छ भनेर भन्नुभयो कि भन्नु भएन? एउटा जवाब त्यो दिनुभयो। यो पनि प्रोपोगन्डाभित्रकै चिज हो। अर्को उहाँ के भन्दै हुनुहुन्छ हेर्नुहोस्, यसभित्रको रहस्य तपाईँलाई मैले धेरैपल्ट भनिसकेँ, करिब 1-1.5 वर्षदेखि म यो भन्दैछु कि नेपाल काठमाडौँ ओली आउँदैन, ए ओली अरे मोदी आउँदैन, यो व्यवस्था हुन्जेलसम्म। किनभनेदेखि अहिले मोदीजी काठमाडौँ आउने हो भने एमालेकै कार्यकर्ताले उहाँलाई कालो झन्डा देखाउँछ। उहाँले कालापानीको कुरा छ, नोटमा छापेको के अरे नक्साको कुरा छ, नक्सा पास गरेका कुरा छन्। त्यसपछि गएर अब मोदीजी काठमाडौँ आउन सक्ने स्थिति छैन, एमालेकै कार्यकर्ताले कालो झन्डा देखाउँछ। कालो झन्डा हेर्न कोही पनि आउँदैन, सबैलाई आफ्नो इज्जत प्यारो छ, हाम्रोलाई मात्रै प्यारो होइन है। यो जुन प्रोपोगन्डा भइराखेको छ त्यसले मलाई लाग्छ यो 12 बुँदेलाई ओलीलाई प्रहार गरेर यो 12 बुँदेलाई प्रहार गरेको, ओली र यो 12 बुँदे व्यवस्था चाहिँ एन्टी इन्डियन हो भन्ने किसिमको प्रोपोगन्डा हो, पहिलो कुरा त्यो अघि। त्यसकारणले यो जुन प्रोपोगन्डा भइराखेको छ त्यसले तर्सिने चाहिँ को हो भनेदेखि तपाईँ हामी त तर्सिनुपर्ने कुरा छैन अघि। र जुन अहिले बिआरआई बिआरआई भनेर भन्छ, अहिले ओलीजी आएको 17-18 दिन भइसक्यो चाइनाबाट आएको।
अस्ति मात्रै, हिजो साडी अस्ति कि 4 दिन अगाडि इन्डियाको अजित डोवलको नेतृत्वमा एउटा हाई लेभल टोली चाइनामा गएर 6वटा चिजमा उनीहरूले सम्झौता गरेका छन्। पहिलो, बोर्डरमा शान्ति, बफर स्टेटमा स्थिरता। बफर स्टेट भनेको हामी भयौँ, भुटान भयो, अरू त उनीहरूको त सीमा नै भयो है, यहाँ स्थिरता हो कि। दोस्रो त्यो, तेस्रो मानसरोवरमा निर्वाध रूपले चाहिँ विदाउट एनी रेस्ट्रिक्सन आवत जावत हुन, मतलब तीर्थयात्रीलाई। चौथो तपाईँको नाथुला पास, व्यापार जस्तो हाम्रो तातो पानी छ त्यस्तै नाथुला पास उनीहरूले इस्टर्न साइडबाट खोल्दैछ, उनीहरूको त्यो सबैभन्दा सजिलो पास हो। पाँचवा, इन्डियामा टप लेभल भनेको सीको भ्रमण इन्डियामा भएर टप लेभलमा नेतृत्वसँग छलफल भएर अगाडि, छठवा चाहिँ अगाडि कसरी सहकार्य गरेर अगाडि बढ्ने र आफ्नो आफ्नो प्रस्पेरिटीमा ध्यान दिने भनेको छ। यो छवटा चिज त गरेर आइसक्यो। अब ओलीजी किन चाहियो त्यहाँ? ओलीजीले त चाइनालाई इन्डियासँग भिडाउने, इन्डियालाई चाइनासँग भिडाउने बाहेक त यो 12 बुँदे नेताहरूको काम त केही पनि छैन। जब दुईजना उनीहरू मिलिसकेपछि यी फिस्टाले चाहिँ के अरे मच्छरले टोकेर के हुन्छ, एकपल्ट प्याट्टा हानिदिन्छ, मच्छर त मरिगयो नि तपाईँलाई, अलिकता रगत खाएको मात्रै न हो त्यसले त। त्यस कारणले यसको कुनै अस्तित्वै छैन हेर्नुहोस् है। त्यस कारणले मेरो विचारमा जानुभयो भने पनि उहाँ ह्युमिलेटेड भएर आउनुहुन्छ। जसरी प्रचण्डजी जाँदाखेरि चारवटा नचनियालाई नचाइदियो, एउटा मन्त्रीलाई पठाइदियो, त्यहाँ गार्ड अफ अनर हुँदैन, स्टेट गेस्टको जस्तो गरेर राष्ट्रपति भवनमा त्यो हुँदैन, एउटा मिटिङ हुन्छ, उसलाई 15वटा राँगा दिएको थियो, अब भैँसीको त मासुको त एग्रिमेन्ट पनि गरिसक्यो क्यारे एउटा नेपाली हिमालयनको नि के भन्ने कम्पनीले चाइनिजसँग गरिसक्यो, अलिकता 10-20वटा 50वटा राँगा दिएर पठाइदिने होला, त्योभन्दा अर्को चिज केही छैन। यो व्यवस्थासँग, यो नेतृत्वसँग जसलाई यो देशको जनताले विश्वास गरेको छैन, जसलाई यहाँको न्यायालयले विश्वास गरेको छैन, जसको यहाँको प्रशासनले विश्वास गरेको छैन, जसलाई यहाँको सुरक्षा फौजले विश्वास गरेको छैन, त्योसँग कुरा गरेर मोदीसँग त्यो टाइम पनि छ जस्तो मलाई लाग्दैन।
तर यहाँहरूले ओलीको भारत भ्रमण हुनै सक्दैन भनेर भनिरहँदा होइन, उनले एयरपोर्टबाटै भनेको थिए मेरो भारत भ्रमण हुन सक्दैन भन्ने।
मैले हुन सक्दिनँ भनिनँ।
झापाको भ्यू टावर उद्घाटन गर्न जाने बेला पनि भनेको थिए उनले, गरेर त देखाए
के के के
नि भारत भ्रमण। तपाईँहरू त चीन भ्रमण अगाडि नै ओली सरकार ढल्छ भनेर धारे हात लगाएको होइन, खिसी टिउरी गरे होइन। तपाईँहरूले भनेको कुरा के लागू भयो खै? ओली चीन पनि गए, भारत पनि जान्छन्, भोलि 18 महिना चलाएर शेरबहादुर देउवालाई हस्तान्तरण पनि गर्छन्। तपाईँहरू हेरेको हेरे।
सुन्नु, हामी किन हेरेको, हामी त यहीँ बस्नु छ, नेपालमै बस्नु छ, हामीले
तपाईँले कतिपटक ढाल्नुभयो ओलीको सरकारलाई भन्नुहोस् त, कति ढाल्नुभयो?
कति ढाल्नु त्यो सुन।
दसैँ अगाडि विश्वासको मत पाउनुहुन्न भन्नुभयो, पाए। दसैँ अगाडि ढल्छ भन्नुभयो, ढलेन। तिहार अगाडि ढल्छ भन्नुभयो, ढलेन। मङ्सिरमा त गर्दै गर्दैन भन्नुभयो, काट्यो। के को गालीले के मर्दैन भने जस्तो तपाईँहरू सरापिरहनुहोस्, ओली लम्किरहेछ।
ओलीजीले यो भनिराख्नु भएकै छ, त्यसमा कुनै कुरा भएन। हामीहरूले मलाई अहिले चाहिँ किन अलिकता म चाहिँ मलाई चित्त बुझेको छ आफूले भनेको कुरामा भनेदेखि मैले बारम्बार जबसम्म यी कार्यकर्ताहरू जाग्दैन, किनभनेदेखि अरू त सबै बाहिर छन् कार्यकर्ता बाहेक र हामी बुढा बाहेक त यहाँ अरू कोही पनि छैनन्, सबै पार्टीका कार्यकर्ता जसलाई यो व्यवस्थाले पालेको छ, जसलाई यो नेतृत्वले पालेको छ। आज करिब करिब सबै जति पनि विश्लेषकहरू छन्, इभन डाक्टर सुरेन्द्र केसीले पनि भन्न थालेका छन् कि अब विद्रोह कहाँबाट हुनुपर्छ भने कार्यकर्ता होइन होइन मैले के म सुन्नुहोस् न, अहिले एउटा रको एक्स मान्छे चिन्नु नजान्नुको मान्छे, त्यसको कहीँ रेकर्ड पनि छैन, केही पनि छैन, उसले आफूलाई रको भन्यो, न भारत टाइमले रको भनिदियो, यहाँ सबै र भनेर चाहिँ सबैको तरङ्ग उठ्छ भनेर भने कसले के भन्छ भन्ने कुरा होइन।
तिनको बोलीको ठेगान छैन, त्यतातिर नजाउँ होइन। तिनी बोल्नुको कारण लकी विष्ट जो आफूलाई भारतको खुफिया एजेन्सीको रको पूर्व एजेन्ट भनेर परिचय गराए, नवभारत टाइम्समा उनी बोल्नुको मेसेज चाहिँ उनले के दिन खोजे हुन्?
जब 100वटा
ओली सरकार एक महिनामा ढल्दैछ भनेर उनले भने नि, त्यो के मेसेज हो उनको?
मैले तपाईँलाई अघि भने नि, तपाईँकै रोशन भाइसँग है तपाईँ घर गएको बेलामा यस विषयमा कुरा भनेको थियो। मैले त्यस बेलामा के सोचेको थियो भनेदेखि यो चाहिँ नेपाली जनतालाई यो व्यवस्था फ्याल्नको लागि मेन्टली प्रिपेयर गर्नको लागि यो व्यवस्था चल्दैन भन्ने भनेको हुनुपर्छ भन्ने मैले भनेको थिएँ। त्यो सँगसँगै अझ त्यसलाई थप के भयो भनेदेखि यो व्यवस्था एन्टी इन्डियन व्यवस्था हो, एन्टी सनातनी व्यवस्था हो, एन्टी नेपाली व्यवस्था हो भन्ने कुरा चाहिँ त्यसको प्रोपोगन्डा चाहिँ इन्डियन पब्लिकमा पनि त्यो चिज जाओस् भनेर, किन त्यो त इन्डियन पेपरमा आएको हो नि त,
भनेको एक महिनामा ओली सरकार ढल्छ भन्ने प्रोपोगन्डा हो
उसलाई एन्टी इन्डियन देखाउने प्रोपोगन्डा हो,
ओलीलाई?
ओलीलाई प्रमाणित गरिदिने। किनभने सिङ्गल ल जसलाई तपाईँ अहिले मलाई नै भन्नुहोस् न, पुग्न पुछारका मान्छेहरूले तपाईँकै कमेन्टमा मलाई इन्डियन दलाल भन्छन्, ठुल्ठुला विश्लेषकले दलाल भन्छन्, जसको न टुप्पो इन्डियासँग छ न पुछार के अरे इन्डियासँग सम्पर्क छ।
कसरी प्रमाणित हुन्छ त्यो?
मैले इन्डिया छोडेको कति भइसक्यो, म स्टुडेन्ट लाइफमा मात्रै इन्डिया बसेको, त्यसपछि त म इन्डियामा गएर लङ टाइम बसेकै छैन।
आजकलको जमानामा त त्यही भूमिमै बस्नुपर्छ भन्ने छैन नि, यत्रो टेक्नोलोजीको कुरा छ।
होइन, टेक्नोलोजी आएको अहिले 2 वर्ष मात्रै भएको छ जसले युज गरेको छ। मेरा त कति साथी मरि पनि सके इन्डियामा, कोही छँदा पनि छैनन्। म
तपाईँलाई किन आरोप लाउँछन् त इन्डियन एजेन्ट भनेर?
त्यो यही प्रोपोगन्डा त हो नि।
उता पनि इन्डियन एजेन्टले ओली सरकार ढल्छ भन्ने, यता पनि इन्डियन एजेन्टले ओली सरकार ढल्छ भन्ने, के हो त कुरो? तपाईँले ओली सरकार ढल्छ भन्ने धेरै भयो।
यस विषयमा म तपाईँलाई के भनिदिउँ भनेदेखि जसले जसले मलाई इन्डियन एजेन्ट भन्छ, अहिले इन्डिया जान को खोजिरहेको छ?
केपी ओली,
केपी ओली को चाहिँ के अरे कम्फोर्टेबल सरकार बनाउँछ इन्डियाको लागि?
प्रचण्ड,
कसको श्रीमती चाहिँ उहाँ गएर धरना कसिराखेको?
शेरबहादुर।
अनि एजेन्टका सबै तिनीहरूकै गुलाम चाहिँ को छन् त? 9.5 लाख कङ्ग्रेसका कार्यकर्ता छन्, 5.5 लाख एमालेका कार्यकर्ता छन्, प्रचण्डका कति कार्यकर्ता छन्। जसले इन्डियाको चाकडी गर्नेको गुलामी गर्छ त्यो इन्डियन दलाल हो कि म इन्डियन दलाल हो भन्नुहोस् त?
तपाईँलाई यो इन्डियन दलालको जुन उपमा दिन्छन् नि मान्छेहरूले, तपाईँ हाँस्नुहुन्छ, तपाईँले त्यसलाई कहिले पनि रिसाएर त्यसको प्रतिकार पनि गर्नुहुन्न, बडो मजा तरिकाले उत्तर दिनुहुन्छ। राति सुत्या बेला त सोध्नुहुन्छ होला नि, मलाई किन इन्डियन एजेन्ट भन्छन् होला भनेर तपाईँले आफैले आफैलाई प्रश्न गरेर कहिले घोत्लिनु भएको छ?
म जुन चिज म छँदै छैन त मलाई त्यसको चिन्तै आउँदैन। मलाई त चिन्ता के आउँछ, पर्सि उमेश भाइ आयो भने के भनौँ जसलाई जनताले केही बुझोस्, परिस्थिति बुझोस् भन्ने त्यसको चाहिँ कहिलेकाहीँ आउँछ। तपाईँले फोन गर्नुभयो भने त्यस्तै अरू भाइहरूले पनि फोन गर्छन्, अनि म सोध्छु भोलि के भनौँ, यी भाइहरूले के सोध्लान् भनेर सोध्छु। जस्तो अहिले तपाईँले दुर्गाकै कुरा गर्नुभयो, हेर्नु चेन्जको यहाँ म तपाईँलाई दुई तिनवटा इन्सिडेन्ट, तपाईँ दाङमा भएको इन्सिडेन्टमा है, हिजो दुर्गा रिलिज भयो, तपाईँ रातभरि बसमै हुनुहुन्थ्यो कि हुन्न थियो? त्यो त न्युज त तपाईँले डाटा चलाएर हेरे मात्रै होला, हो कि होइन? त्यो त्यसमा तपाईँ हुनुहुन्न थियो अघि त। अर्कोमा के अरे उसले हाम्रो कुलमानले
लोड सेडिङ चाहनेहरूले नै लोड सेडिङको हल्ला फिजाए।
चाहनेहरू भनेर भनेपछि मन्त्रीलाई र यो व्यवस्थालाई दनक दिएको त देख्नुभयो नि त, हो कि? टियु देख्नुभयो नि त, टियुको सेनेटको त तपाईँ यहीँ हुनुहुन्थ्यो होला, हो कि होइन? अनि यहाँ लम्पसार भएर त्यहाँ बसेको छ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने खिच्चा कुकुर हुँदैन है, यहाँ जुठो कहिलेकाहीँ उब्रियो भनेदेखि मेरो कुकुरले पनि छोड्यो भने पनि त्यो पनि खान पस्न खोज्छ। तर मान्छे घरैमा भएन भनेदेखि त्यो कुकुरले पनि रुँगेर के मतलब छ त? जुठो भएन खान पाउँछ। यहाँ नेपाली जनताले यिनीहरूलाई विश्वास गरेकै छैन भनेदेखि त्यो विश्वासको आधारले पो त्यहाँ इन्डियनहरूले चाहिँ त हामीलाई साथ दिन्छन्, त्यो दिँदै दिँदैन नि।
म तपाईँलाई कहाँनिर ल्याउन खोजेँ भन्नुहुन्छ भने दुर्गाको कुरामा लिएर आउने। हेर्नुहोस्, दुर्गा हिजो छुटे। हिजै एउटा कार्यक्रममा प्रधान न्यायाधीश राउतजी होइन र हाम्रो सपना मल्लजी सर्वोच्चको न्यायाधीश दुईटाले बडा मजा मजाको कुरा गरे। हेर्नु, राउतजीले के भन्नुभयो भने हाम्रो सर्वोच्च न्यायालय लयमा आइसक्यो, अब पारदर्शी हुन बाँकी छ, यो हामीमाथि नै यो जिम्मेवारी छ, त्यस कारणले अब हामी त्यो लाइनमा गएर जस्टिस दिन्छौँ, न्याय दिन्छौँ भनेर त्यो आशय प्रकट गर्नुभयो। सपना प्रधानजी त एमालेकै कार्यकर्ता हो नि, त्यही त एमपी त त्यहीँकै हो नि त।
पहिला हो, राउत पनि काङ्ग्रेसबाटै न्यायाधीश बने हुन्।
सुन, होइन होइन, जहाँसुकै होस्, राउतजीको त उहाँ चिफ जस्टिस भएको हुनाले मैले त्यो गरेँ, उहाँ त एमालेकै हो नि त। उहाँले के भन्नुभयो भनेदेखि अब हामीहरू बिना पूर्वाग्रही भएर हामी जजमेन्ट गर्छौँ भनेर उहाँले त्यो दुईवटा जुन चाहिँ डिजल्भ गर्ने जुन ओलीजीले गरेको थियो, उहाँकै पार्टीको अध्यक्षले गरेकोमा त्यसमा हामीहरूले चाहिँ न्याय गऱ्यौँ, हामी पारदर्शी भयौँ भनेर के देखाउन खोज्दै हुनुहुन्छ भनेदेखि न्यायालयले अब जनताको भावना अनुसार जे चिज सही हो त्यो गर्छ, सरकारको प्रभावमा पर्दैन भन्ने कुराको एउटा झलक हो त्यो। तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यो हो, बुद्धिजीवीले बुझ्नुपर्ने कुरा त्यो हो। यहाँ जसले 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 चाहिँ यहाँ विश्लेषण गरेर जनतालाई चाहिँ ज्ञान दिन्छ या त्यो सम्झाउँछ, तिनीहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि अब यहाँ जनता आएनन्, मैले देखेको कुरा चाहिँ सडकमा जनता आएनन्। अब भाइ बिनाहरू उहाँ छन्, के अरे मिडल इस्टमा छन्, जनता घर तताउने तपाईँ नै भन्नुहुन्छ नि, सडक तताउने त त्यहाँ छन् नि त अघि। तिनीहरू आएर यहाँ ततायो भने हामी पनि मर्छौँ, किनभने महिनाको 1.5 खरब रुपियाँ त तिनीहरूले पठाएको हुनाले नै हामी बाँचिराखेका छौँ, नभए त यिनीहरू भाग्थे, हामीलाई त इन्डियनहरूले पेलेर खाइदिइहाल्थे नि। राष्ट्र बाँचिरहेको छ तिनीहरूको कारणले होइन। त्यस कारणले अब के छ भनेदेखि जसरी 48 घन्टाभित्र शेरबहादुरजीलाई के अरे प्राइम मिनिस्टर नियुक्ति गर्नु भन्ने परमादेश आयो कि आएन? अब मेरो विचारमा न्यायालयले पनि यो व्यवस्थालाई ढाल्नेमा त्यस्तो किसिमको जजमेन्ट दिन्छ जस्तो मलाई लाग्छ दुर्गाको हिजोको त्यो उसले गरिदिँदाखेरि। किनभने दुर्गालाई त प्रतिशोधै हो नि त 100% हो कि होइन? एउटा त साइबरमा त उनलाई त बेल पाएकै थियो नि, धरौटी पाएको थियो कि थिएन? अर्को उनको भनेको बिश्नोईको, लरेन्स बिश्नोईको कुरा हो नि त, धम्काएको भन्ने कुरा, त्यो त प्रमाणित भएन नि त, त्यो त पूर्वाग्रही नै हो भन्ने कुरा त देखियो नि त।
अब त्यसो हो भने दुर्गा प्रसाई पक्राउ परेको कारण कम्बोडियामा केपी ओलीको 32 अर्ब लगानी छ भनेर त्यो प्रमाण सार्वजनिक गरेपछि पक्राउ परे, अदालतले छोड्यो।
प्रतिशोध,
दुर्गा प्रसाई अब दोषी भएनन्, भएनन् नि। दोषी को हो त? केपी ओलीमाथि अनुसन्धान हुने कि नहुने? केपी ओलीमाथि प्रश्न उठ्छ कि उठ्दैन?
सुन्नुहोस् न, दोषी ओलीलाई किन सोध्नु पर्यो?
अब यो डिसमिस भएर गएको हो
के अरे प्रेम कुमार राईसँग चाहिँ इन्टरभ्यू लिन जानुहोस् न, सबै बाहिर ठुल्ठुला डिल बाहिरै हुन्छ, पैसा बाहिरै राखेको छ भन्ने कुरा त तपाईँलाई पहिले पनि भन्दैछु। के अरे दुर्गा प्रसाईको कुरालाई के अरे पुष्टि गरेको छ प्रेम कुमार राईले। अब त्यस्ता कुन कुन प्रोजेक्ट हुन् त जसको चाहिँ डिलिङ बाहिर छ?
होइन? 32 अर्बमा ओलीको लगानी हो कि होइन भन्ने कुरा अब त्यो डिसमिस भयो कि सकियो कि फेरि त्यो अनुसन्धान ओलीमाथि हुन्छ? दुर्गा प्रसाई छुटेपछि यो मुद्दा सकियो?
सुन्नुहोस् न, अब के हुन्छ तपाईँलाई म बताइदिन्छु, हेर्नुहोस्, म त्यही चिजमा आउँदै थिएँ। पैसा त्यहाँ बाहिर छ भन्ने कुरा त अब अख्तियारले चिफले भनिदिइसके। अख्तियारको काम के हो भनेदेखि कुन कुन प्रोजेक्टमा भ्रष्टाचार भएको लक्षण छ त्यो प्रोजेक्ट छान्नु पर्यो उसले, त्यसको मात्रै बाहिर पैसा छ। एकछिनलाई मान्नुहोस्, के अरे पोखरा एयरपोर्ट हो कि होइन, विदेशीलाई दिएको छ। जुन प्रोजेक्टमा तपाईँले फरेन करेन्सी दिनुहुन्छ, पेमेन्टमा ग्लोबल बिडिङमा दिनुहुन्छ, त्यसको पेमेन्ट त त्यसले डलरमा पाउँछ। नेपाली ठेकदारले त नेपाली पैसामा पाउँछ नि त, त्यसले त डलरमा पेमेन्ट गर्नु पर्यो, घुस दिनु पर्यो भनेदेखि त फेरि त्यसलाई त मनी लन्ड्रिङमा गर्नु पर्यो नि त, होइन? के के भनेर पठाउँछ नि, के भन्छ, हुन्डी पठाउनु पर्यो नि, हुन्डी त महँगो पर्यो नि।
हुन्डी हुन्डी
त्यस कारणले अब देखाउने उनले हो। अब के छ, कसले खोल्छ भन्नुहुन्छ भने दुर्गाले हिजो भनिहाल्यो नि, तपाईँको च्यानलबाट म दुर्गालाई उनको हिम्मतको दाद पनि दिन्छु र मेरो शुभकामना पनि छ दुर्गालाई। अब उनले सबैको नाम ल्याउने यहाँ, किन ओली मात्रै? भुटानी केसको कहाँ छ, वाइट बडीको कहाँ छ, ललिता निवासको कहाँ छ, ओम्नीको कहाँ छ, गिरिबन्धुको कहाँ छ, यहाँ जति पनि सार्वजनिक जग्गा खाएका छन् त्यहाँ कसको छ, गिट्टी बालुवाको माफियामा को को छ, त्यो त थाहा छ नि त ठेकेदार को हो भन्ने कुरामा त। अहिले हामी कहाँमा अब त अहिले त यो 21st century सबैभन्दा मजाको चिज के छ भनेदेखि यहाँ आफै भिक्टिम जो आफ्नो के अरे ऊ हुन्छ, के अरे दोषी हुन्छ, त्यसैले बोल्छ, क्रिमिनलले आफै बोल्छ, आफै बोलिरहेछ। हेर्नुहोस्, त्यसमा नाम कसैको पनि नलिनु
होइन, मैले भन्न खोजेको दुर्गा त दोषी देखिएनन् नि है।
लेखिएन।
प्रमाण सार्वजनिक गरेको साइबर लाको अथवा सम्पत्ति शुद्धिकरण भन्नुहोस् अथवा फिरौती उठाएको जे जे भने पनि दुर्गाले त उन्मुक्ति पाए। अब ओलीमाथि अनुसन्धान हुने कि नहुने 32 अर्बमा?
तपाईँ कस्तो कुरा ओलीलाई किन मात्रै समात्नुहुन्छ? अब हेर्नुहोस्, सबै चिज कसले अख्तियारले भनिदिइसक्यो कि पैसा बाहिर छ, त्यो त अफिसियल सुन्नुहोस् न,
अख्तियारले भनेको कुरा कसरी विश्वास मान्नुहुन्छ? जसलाई जो चाहिँ भुटानी शरणार्थीमा दोषी उनको पनि नाम आउँछ क्या, प्रेमकुमार राई, उनले डाडु पन्यु हातमा समाएर बसेका छन्।
मेरो कुरा त सुन्नु। तेरेका तपाईँले अहिले जसरी ओलीजीकै मुखबाट बिआरआईको पोल उहाँले नै खोल्नुभयो कि यो बिआरआई अन्तर्गत हो, यसमा ऋण पनि छ, यसमा उद्योग पनि छ, यसमा अरू प्रोजेक्ट पनि छन्, लिनु नलिनु हाम्रो कुरा हो भनेर त उहाँले त पहिले त ऋण होइन भनेर एयरपोर्टमा भनेको, झापाबाट फर्केर आएपछि त बोल्नु पऱ्यो नि, पऱ्यो कि परेन? त्यस्तै त्यहाँ कसको पैसा छ हेर्नुहोस्, त्यो एनसेलले बोल्छ भने एनसेल त यहीँ छ नि।
बाबुरामले आज फेरि दोहोऱ्याए, तीनवटा पार्टीका तीनवटा नेता मिलेर भ्रष्टाचार गर्नु गरे, बुढी गण्डकीमा 9 अर्ब खाए भने चुपचाप बसे, उनको बारेमा अनुसन्धान भएन, उनले एउटा सन्दर्भमा बोले भने सकियो, क्यान्टोनमेन्टमा प्रचण्डले यति अर्ब खाए भनेर बोले, बाबुरामले बोलाएर किन अनुसन्धान हुँदैन?
सुन्नुहोस् न, तपाईँहरूलाई खालि टिकटकै कुरा मात्रै चाहिन्छ, तपाईँले चुरो कुरा चाहिँ बुझ्नुहोस् न। तपाईँको नाम त चुरो कुरो हो नि च्यानलको, तपाईँ चुरो कुरोमा खालि बोक्रै बोक्रा, तपाईँ र अरूमा के फरक भने बोक्रै कुरा चाहिँ नगर्नुहोस् न। म तपाईँलाई के भन्दैछु भनेदेखि अहिले सबैले पोल खुलाखोल भइराखेको छ। हेर्नुहोस् त, अहिले के अरे उसलाई मदन भण्डारीलाई मार्ने कङ्ग्रेसको काम हो भनेर उमेशले भन्यो भनेर त्यो एउटा क्लिपको आधारमा वामदेवले के अरे माग्यो राजीनामा भनेर ओलीको आफ्नै मुखले भन्नुभयो, लेटेस्ट हो। तर आज बिहान मात्रै ऋषि धमलासँग केही वर्ष पहिले, निकै वर्ष पहिले एउटा इन्टरभ्यू आएको ओलीजीको, त्यसमा यही चिज भन्नुभएको छ कङ्ग्रेसले मार्न लगाएको हो भनेर।
कसको?
त्यो चिज आइसक्यो। हेर्नु, यो टेक्नोलोजी यस्तो छ कि तपाईँ एकतिरबाट धागो समात्नुभयो भने अर्कोतिर त्यो फुस्किन्छ। हेर्नुहोस्, त्यो अवस्थामा अहिले ओलीजीले त खोल्दैछन् नि त, अब बाबुरामले खोल्यो हो कि होइन, सबै भ्रष्टाचारी हो भनेपछि त सबैले खोलिसकेपछि त त्यसको त्यान्द्रो त गएर त बाबुरामको र हिसेला यमीकोमा पनि त जान्छ होला नि त। आखिर भाग त सबैले खाएको छ। यहाँ सजिलो के भएको छ तपाईँलाई भन्नुहुन्छ भने कुनै पनि प्रोजेक्ट सुरु र अन्त हुन्जेलसम्म सबै पालो पालो प्राइम मिनिस्टर भएका छ, सबैले भाग पाएका छ। त्यस कारणले एउटालाई समातेर एउटाले पोल खोलिदियो भने सबैका पोल खुल्छन्। जस्तो अहिले 2 करोडबाट 68 करोडमा गयो रवि लामिछानेको कुरा, 68बाट 86 87मा गयो, अब 3 खरबमा गयो।
अब हुँदा हुँदा त स्वतन्त्र पार्टी त यो त साइबर पार्टी रहेछ भन्ने कुरा त त्यो जुन एउटा भिडियो भाइरल भएन निकोलसको फोटोको, हो कि होइन, त्यही कुरा उसले गर्छ, बोराले पनि गर्छ, निकोलसले पनि गर्छ, हगि।
फोटो फोटो फोटो
यो त उनीहरूलाई थाहा रहेछ नि, त्यसको एउटा फाइदा लिन खोजेको हो। यिनीहरू त भिडियोबाट फेक भिडियो मतलब फेक न्यारेटिभ क्रिएट गर्दो रहेछ। भनेपछि यो त साइबर पार्टी हो भन्ने कुरा त मैले तपाईँलाई त 2 वर्षदेखि यही भन्दैछु नि, चुनाव जितेर आएर सरकारमा गएदेखिको यो पार्टी नै होइन, यो साइबर पार्टी हो, यो जे हो रवि लामिछाने र उसको कोर ग्रुप एउटै चिजमा मुसिएका छन् भन्ने यिनीहरूलाई त जनतालाई ढाँट्नु बाहेक अर्को चिज केही पनि रहन्छ भन्ने त देखियो नि त है। मानव अधिकार चाहिँ यिनीहरूको हनन भयो, दुःख दिएको रहेछ भने दुःख दिएको मान्छेको हिरासतमा भएको त्यति सुख तपाईँले पाउनुहुन्छ, बिपीले पाएनन् त्यति सुख त। बिपी त सिटिङ प्राइम मिनिस्टरको भएको बेलामा थुनेको हो नि, ऊ त सांसद भएको बेलामा थुनेको हो के अरे रविलाई।
त्यो फोटो चाहिँ फोटोको त्यान्द्रोबाट के सहायता अथवा सार्वजनिक सरकारले गरेको हो भने त्यो त्यान्द्रो समाएर सरकार के मेसेज दिन खोजिरहेछ, अथवा रासपाले नै गरेको हो भने त्यो फोटो सार्वजनिक गरेर रासपाले के बेनिफिट लिन खोजिरहेछ के?
सुन्नुहोस् न,
अनि यो फोटो सार्वजनिक हुँदा यति धेरै तरङ्गित हुनुपर्ने कुरा के छ?
स्वतन्त्र पार्टी आफै यो भित्रको एउटा सानो अङ्ग हो, ठुलो अङ्ग, यी तिनवटा ठुला पार्टी भए त्यसभित्रको एउटा सानो अङ्ग हो। तपाईँलाई मैले कतिपल्ट भनिसकेँ, शेरबहादुरजी र प्रचण्डजीको यो गठबन्धन, इभिन प्रचण्ड, इभिन बाबुराम, इभिन अरू जो जो त्यहाँ गएर भेटेका छन् तिनीहरूलाई के डर छ भनेदेखि त्यो 3 खरब चाहिँ खुल्यो, 87 अरब मात्रै पनि खुलिदिँदाखेरि यहाँ धेरै फस्छन्, यी सबै फस्छन्, यिनीहरूले सबै चिज यतापट्टि डाइभर्ट गरेको मात्रै हो। रवि लामिछानेलाई यति सुविधा र यति बचाएको चाहिँ यही गठबन्धनले हो भनेर म त भनिराखेकै छु नि। यो एउटा नाटक मात्रै हो।
अनि
उसको सुन्नुहोस् न, यो चिज मैले भनेको छैन। रवि लामिछानेले कोर्टमा यो एउटा स्क्रिप्ट हो, त्यसको अहिले मध्यान्तर भएको छ, अबको खेल बाँकी छ, अझै आउन बाँकी छ भनेर भनेपछि त रवि लामिछानेको केसले उसको भनाइको मतलब के हो भनेदेखि यो अलरेडी प्लान्ड हो, त्यसमा ऊ एउटा एक्टर हो, एउटा पात्र हो। उसबाट उसलाई गएर उसले गरेको जुन अन्याय छ, जुन चाहिँ लुट छ, त्यो लुटले कसरी लुट हुँदो रहेछ भन्ने कुरा चाहिँ आम जनतामा क्लियर हुन्छ। त्यसले 87 अरब समात्छ, त्यसले 87 अरब समात्दाखेरि 3 खरब समातिन्छ।
यो फोटोको मेसेज चाहिँ के हो जसले सार्वजनिक गर्यो नि? यदि रविको पार्टीकाले गरेका हुन् भने उनीहरू यो फोटोको त्यान्द्रो समाएर के मेसेज दिन खोज्छन्?
उनीहरू
यदि सरकारले गरेको हो भने सरकार के दिन खोज्छ, होइन?
मलाई लाग्छ यसमा सरकार छ जस्तो लाग्दैन। यो सरकारले हामीलाई दुःख दियो,
त्यो दुःख हो। त्यो
त्यही त भन्छु, उनीहरूलाई त्यो दुःख
हिरासतभित्र गमलङ्ग सिरक ओढेर सुत्न पाउनु दुःख हो।
मैले भनिहालेँ नि, बीपी जस्तो सिटिङ प्राइम मिनिस्टरले यति सहुलियत पाउनु भएन जति रविले पाएको छ, त्यति संरक्षण पाउनु भएन जति रविले पाएको छ। तपाईँले हेर्दै जानुहोला, भोलि गएर, भोलि त केस त दर्ता हुन्छ, त्यसपछि त सबै खुल्छ। एक खाले मान्छे रवि, इभन विश्लेषकहरू पनि रवि निर्दोष, नवी निर्दोष भनेर अब त सबै निर्दोष भन्दा अर्को भन्ने, किन सबै निर्दोष भनेर भनिरहेछन् भनेदेखि दोषीलाई बचाउनलाई उसलाई निर्दोष भनिरहेछ। उसलाई क्लियरेन्स भएपछि, जस्तो अघि तपाईँले के शङ्का गर्नुभयो, दुर्गा छुटे, अब 32 अरब के हुन्छ भनेर तपाईँले प्रश्न सोध्नुभयो कि सोध्नु भएन? मैले तपाईँलाई के भने भनेदेखि दुर्गाले त्यहाँ हिजो भनेको छ कि अब म अझ विरोध लड्छु, म मेरो काम त्यही हो।
माफियाको विरुद्ध लड्छु,
त्यसैले मैले उनलाई शुभकामना दिएको। उनले सबैको नाम दिइसकेपछि यो सबै चिज आउँछ, तपाईँ हेर्दै जानुहोस्। यो प्रोभाइड अरूले नै गर्छ। हेर्नु, अब उसको केस सुरु भयो, के अरे जोस के झाको फेरि केस सुरु, बेचन झाको सुरु भयो है।
बेचन जा।
अब बेचन झाले बक्छ, बेचन झा बसेपछि को फस्छ, कहाँ आउँछ कुरा तपाईँले बुझ्नु भएको छ। अब ओलीको खुल्छ हेर्नुहोस् अघि। यिनीहरू त कस्तो हो भन्नुहुन्छ भने त्यो कुवाको भ्यागुता हुन्छ नि, त्योभन्दा बाहिर यिनीहरू होइन। यिनीहरू कङ्ग्रेसका 9.5 लाख त्यो कङ्ग्रेसको कुवाभित्र छन्, उनीहरू नेपालको समुद्रमा छैनन्। यिनीहरू नेपाल त समुद्र हो नि त। यो एमालेका कार्यकर्ता 5.5 लाख त्यो एमालेको कुवाभित्र छन्, उनीहरू आफ्नो कुवाभन्दा बाहिर देख्दैनन्, नेपाल देख्दैनन्, नेपाली देख्दैनन् अघि। तर नेपालीले जुन चिज बोलिराखेको छ त्यो कुवाको भ्याउताले त सुनिराखेको छ नि त, किनभने त्यो कुवा त नेपालभित्रै छ नि। ती 9.5 लाख त यी नेपालभित्रै छन् नि, ती 5.5 लाख पनि यी नेपालभित्रै छन् नि त। तपाईँ हाम्रो कुरा सुनेका छैनन्, उनीहरूलाई पनि यो चिज लाज भइसक्यो। अब अहिले हेर्नुहोस् त, मैले आज एउटा इन्टरभ्यू सुन्दै थिएँ एमालेकै कार्यकर्ता है, ऊ के भन्दै थिए भनेदेखि यो प्रतिशोध हो रविको अगेन्स्टमा भनेर, सरकार उनीको छ। ऊ के भन्छन् भनेदेखि हाम्रो प्राइम मिनिस्टरको दोष छैन, किनभने गृहमन्त्री चाहिँ कङ्ग्रेसको छ भन्छन्। अब यी सुरु भयो कि भएन कुरा?
अनि यही शेखर कोइरालाले भन्छन् कि रविमाथि अन्याय भयो, रविको मानवाधिकार हनन भयो, दुर्व्यवहार भयो। यही सुनिल शर्मा भन्छन् कि गृहमन्त्रीले गडबड गरे रविमाथि, अनि यही भएन?
त्यही चिज मलाई पनि सुन्नुहोस्, मैले शेखरलाई भनेको छु, त्यो 75 लाख डिपोजिटर सहकारीमा त 75-80 लाख त छन् नि त, के अरे बचतकर्ता छन् कि छैनन्? दुध किसान पनि लाखौँ छन् नि त, उखु किसान पनि लाखौँ छन् नि त। के अरे यो निर्माण व्यवसायमा भर पर्ने पैसा नपाएका कति सप्लायर छन्, कति लेबर छन्, कति मान्छे छन्। यहाँ सबै किन बजार चाहिँ शून्य भएर चाहिँ दोकान बन्द भएको छ? किनभने त्यो सप्लायरको पैसा पाएको छैन अनि दोकान बन्द भएको छ। त्यो के अरे निर्माण व्यवसायको पैसै होइन त्यो। उनीहरूले त 20% मोबिलाइजेसन लिएर त खाइसकेका छन् नि, उनीहरूलाई त दिए पनि नदिए पनि के फरक पर्दैन। हेर्नुहोस् है, उयो अगाडिको काम चल्दैन। यस विषयमा शेखर किन बोल्दैनन्? यस विषयमा के अरे अरू जस्तो के साई अरे राप्रपाको ज्ञानेन्द्र साई किन बोल्दैन अघि?
ज्ञानेन्द्र साई।
अनि अरू किन बोल्दैनन् भन्नुहोस् त?
तर अरू बोल्ने कुरा खोजिरहँदा तपाईँले सुन्नुभयो होला 2-3 दिन अगाडि अमरेश कुमार सिंहले बोलेको, अब यो व्यवस्थै जाने हो, अब अरू प्रधानमन्त्री फेरेर अथवा सरकार बदलेर गठबन्धन बदलेर केही हुन्न, व्यवस्था अन्तिम चरणमा छ। जसले हिजो 12 बुँदे गर्दाखेरि महत्त्वपूर्ण भूमिका खेले, जसले हिजो 12 बुँदेपछि हालीमुहाली गरे, जो हिजोको भारतको संस्थापन पक्षको एजेन्ट भनौँ न त, त्यसको आरोप उनीमाथि लागेकै हो, त्यसरी उनले ल्याए, उनले नै व्यवस्था ढल्ने आकलन गरेपछि अब के हो? आफै महादेव उत्तानो परिसके यहाँ,
होइन, तपाईँले ठिक भन्नुभयो।
के मेसेज दिन खोजे हुन्?
मैले तपाईँलाई भने नि, जो दोषी छ उसैको मुखबाट मैले यो गरेको हो, यो काम नलाग्ने चिज हो भनेर त अहिले प्रचण्ड भन्दैछन् कि यो के अरे संविधानमा संशोधन गर्नुपर्छ, यो व्यवस्थाको चाहिँ चुनावी तरिका ठिक भएन, कोर्स करेक्सन गलत चिज रहेछ भन्ने कुरा त भयो नि त।
कोर्स करेक्सन गर्नुपर्छ।
है, यो कसले बोलिरहेछ?
तर बिरालाको घाँटीमा घन्टी कसले बाँध्ने?
सुन्नु, म आउँदैछु त्यसमा। अघि तपाईँले मैले जुन चिज तपाईँले अघि मलाई चाहिँ बडा तिर हान्नुभयो नि, घोच्नुभयो नि कि तपाईँले भन्दा भन्दा कहिले हुँदैन भन्नु, मैले भन्दा भन्दा त अहिले के अरे अमरेशले बोल्न कर लाग्यो, मैले बोल्दा बोल्दा त प्रचण्डलाई बोल्न कर लाग्यो। मैले 7 वर्षदेखि यो व्यवस्था ठिक होइन, यो संविधान होइन, यसमा आमूल परिवर्तन हुन्छ, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो, यो कहिले पनि टुट्दैन कि यसलाई फाल्नुपर्छ भन्ने मान्छे म तपाईँलाई चिनेदेखिको भनेको हो। मैले तपाईँलाई चिनेको पनि 7-8 वर्ष त भइसक्यो, त्योभन्दा बेसी भयो होला। म डे वानदेखि यो भन्दैछु, आज 8 वर्षपछि यिनीहरूले लुकाउन सकेनन्। किन लुकाउन सकेनन् भनेदेखि जुन बेलामा मैले भने त्यस बेलामा तपाईँहरू अगाडि हुनुहुन्न थियो, तपाईँहरूको प्रमिनेन्स थिएन। त्यतिखेर 12 भाइलाई नै पत्याउँथे, हो कि होइन? टिभीलाई नै पत्याउँथे, अखबारलाई नै पत्याउँथे, रेडियोलाई नै पत्याउँथे। तपाईँहरूको यो चाहिँ साधन जुन चाहिँ छ, हामीले बोल्दाखेरि पनि हामीलाई पनि टिकटके नै भन्थे, भन्थे कि भन्दैन थिए? आज हाम्रै कुरा हामीले नै जे भनेको छ त्यही चिज टिभीमा पनि आउँछ, त्यही चिज हरेक विश्लेषकको मुखबाट पनि आउँछ। आज हेर्नुहोस् त, मदन भण्डारीलाई अगर मारेको हो भने पनि, अगर त्यो पाप गरेको हो भने पनि त्यो त खुल्दैछ नि अहिले, फेरि त जिम्दियो नि त कुरा। कति वर्षपछि ल भन्नुहोस् त,
खुल्छ त्यो, अब थाहा हुन्छ।
होइन, डिस्कस भएपछि जब त्यो चाहिँ छलफलमा आइसकेपछि त्यसको एउटा नतिजामा त पुग्छ होला नि त। अहिले त तपाईँहरूले त त्यो चिज छोडेकै छैन नि, त्यो सेवा तपाईँहरूले गरिदिएको छ नि त। त्यस कारणले अब तपाईँहरूले सोच्नुभयो कि कसरी हुन्छ भन्ने जुन चिज छ, अब यहाँ कि सडकबाट हुनु पर्यो, हो कि होइन, कि पार्टीबाट हुनु पर्यो, त्यो दुइटै देखिएन क्या। त्यस कारणले म के देख्दैछु भने हिजो दुर्गा प्रसाई छुट्नु र प्रधान न्यायाधीश र सपना मल्ल, अरू न्यायाधीशले भनेको भए म त्यति ध्यान दिने थिएँ होला, प्रधान न्यायाधीशमा मात्रै कन्सन्ट्रेट हुन्थ्यो होला। तर सपना मल्लले पनि त्यो चिज उहाँले भनिदिइसकेपछि अब के भयो भनेर भने न्यायालयले पनि ओलीले भनेको मान्यो भनेदेखि उनीहरूको पनि खैरियत छैन है, शेरबहादुरले भने पनि मानेर नहुने भइसक्यो, किनभने इन्टरनेसनल प्रेसर पर्यो। शेरबहादुरलाई 48 घन्टामा प्राइम मिनिस्टर बनाउने त्यो कहीँ नभएको निर्णय नेपालमा कसरी भयो होला त भन्नुहोस् त उमेश भाइ? त्यस्तो त कल्पनाभन्दा बाहिरको चिज थियो नि। मैले त के सोचेको थियो भनेदेखि उहाँहरूसँग बहुमत छ भने हाउसमा गएर बहुमत उ गर्नु, बहुमत अनुसारले जसले हुन्छ उसलाई प्राइम मिनिस्टर नियुक्त गर्नु भन्ने त्यो फैसला हुन्छ, किनभने फैसला त्यसले गर्छ नि त। अहिले इन्डियामा के हुन्छ थाहा छ तपाईँलाई? इन्डियामा के हुन्छ भने गभर्मेन्टलाई अर्डर गर्छ सर्वोच्चले, थाहा छ कि छैन? कुनै त्यस्तो समस्या पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छन् त्यसलाई, तपाईँले गएर मुद्दा हाल्नुभयो अहिले एकछिनलाई। अहिले के अरे यो जुन नीति जुन बनाउँछ होइन, जुन क्याबिनेट डिसिजन गरेर यिनीहरूले बनाउँछ या कानुन बनाउँछ, त्यो राष्ट्र विरोधी छ भन्दाखेरि त्यसको अगेन्स्टमा दिएर र एउटा चाहिँ के अरे जुडिसियल इन्क्वायरी राखेर छानबिन गराउने अर्डर दिन्छ त्यहाँ इन्डियामा। मलाई लाग्छ त्यो भइदियो यहाँ भनेदेखि तपाईँहरू आश्चर्य नमान्नुहोस्, त्यस बेलामा यी कानुनको एकपल्ट त सुन्नुहोस् न, नै
तर न्यायालय त इन्डिपेन्डेन्ट छ, यसले ओली देउबा कार्यपालिकाको कुरा यसले सुन्छ र यसले भन्छ र मान्छ र भने क्या, पहिले कहाँ मान्छ त? तपाईँले त्यो भनिरहँदा पहिला पनि मान्दैन थियो, अब पनि मान्दैन, ऊ त इन्डिपेन्डेन्ट बढी होइन र।
अहिले मैले तपाईँलाई अघि के भने, तपाईँ बिचैमै काटिदिनुहुन्छ क्या। मैले के भने भने प्रधान न्यायाधीशलाई मैले कोट गर्दैछु, म शेरबहादुरलाई, ओलीलाई, तपाईँलाई कोट गरेर।
तपाईँले एउटा कोड गर्नुभयो क्या, अब न्यायालयले ओलीले देउबाले भनेको मान्दैन भन्नुभयो, न्यायालयले ओलीले र देउबाले भने मान्ने हो र ऊ इन्डिपेन्डेन्ट होइन?
अब पछाडि गएर तपाईँ टाइम वेस्ट नगर्नुहोस्। कसलाई कसलाई महाअभियोग लगाएर थिचेको थियो त्यो तपाईँलाई मैले भन्नुपर्छ? कसले के गर्छ भन्ने कुरा? अनि किन तपाईँ यो मसँग कमसेकम म जस्तो बुढो मान्छेसँग मसँग कुरा गर्दाखेरि अरूसँग कुरा गरे जस्तो गरेर मलाई तपाईँ किन गाली खुवाउनुहुन्छ? म के भन्दैछु भनेदेखि यो कहाँबाट चाहिँ आउन खोज्दैछ एकछिनलाई भन्नु, परिवर्तन।
परिवर्तन।
न्यायालय एउटा खम्बा हो नि त, हो कि होइन? ब्युरोक्रेसी अहिले खाली हुँदैछ, सुरक्षा फौज खाली हुँदैछ। तपाईँलाई एउटा डरलाग्दो चिज बताउँ म, अहिले नेपाल आर्मीमा 20,000 पोस्ट खाली छ, 20,000। त्यहाँ भर्ना भइराखेको छैन मान्छे। कहाँ गएका छन् थाहा छ? सबै मिडल इस्ट, हो कि होइन? मान्छे भएन त्यो पोस्ट भरिन्छ। आज 20,000 खाली छ, अबको 3 वर्षमा अर्को 20,000 खाली हुन्छ, त्यसपछिको 2 वर्षमा अर्को 20,000 खाली हुन्छ, अनि बाँकी रहन्छ कति? 30,000। स्वर्णिम वाग्लेको भनाइ त ठ्याक्कै पुग्ने भयो नि त। हेर्नुहोस्, यसरी षड्यन्त्र भइराखेको छ। +2 गरेपछि होनार केटाकेटी सबै बाहिर जान्छन्, अलिकता खानदानी मान्छे सबै बाहिर जान्छन्। यहाँ गरिब दुखी भएर बाहिर जान नसक्ने, बाहिरको पढाइलाई एफोर्ड गर्न नसक्नेले यहाँको कलेजमा पढ्छ। अब त त्यो भइसक्यो नि त।
त्यस्तालाई दबाउन सजिलो हुन्छ यी पार्टीका नेताहरूलाई अहिलेको परिस्थितिले, यो 12 बुँदेले। त्यसैको अनुसारले त राज गरेको छ त। तिनीहरूको कमजोरी थाहा छ, तिनीहरूको मजबुरी थाहा छ, तिनीहरूको लिमिटेसन थाहा छ। अहिले पहिले खानदानी मान्छे जागिर खान्थे, त्यस कारणले उनीहरूलाई पुगिराखेको हुन्थ्यो। अहिले जो मान्छे जागिर खान्छ, गभर्मेन्टको जागिर खान्छ या सुरक्षा फौजमा जागिर खान्छ या न्यायालयमा जागिर खान्छ, उसको घर हुँदैन, उसको त्यो संस्कार हुँदैन, उसलाई त्यो बिल्ड गर्न एक पुस्ता लाग्छ, त्यसको त्यो लिगल कमाइले पुग्दैन, उसको छोराछोरी पढाउन पुग्दैन, उसको दबाई गर्न पुग्दैन, अनि त्यसबाट चाहिँ भ्रष्टाचार गराउन सजिलो हुन्छ। अहिले हेर्नुहोस् त, जति केस छन् कर्मचारी त थुनिएका छन् नि त, छ कि छैन? त्यसको मतलब नक्कली भुटानी भएकै रहेछ, नभए किन मान्छे थुनिन्छ? के अरे ऊ ललिता निवास भएकै रहेछ, किन मान्छे कर्मचारी थुनिन्छ? अरू जति ठाउँमा अहिले के अरे थुनिएका छन् ती केस त भएकै रहेछन् नि त। तर मान्छे किन कर्मचारीहरू चाहिँ रिस्क लिइराखेको छ भने उनीहरूसँग अर्को उपाय छैन। जो मान्छेसँग सम्पत्ति हुन्छ त्यसलाई त के छ भनेदेखि उसलाई म गर्दिनँ भन्यो भने पनि घरबाट सपोर्ट छ। अहिले त्यो ब्रिड आइराखेको छ जसलाई आफ्नो घरबाट सपोर्ट छैन, जसले जागिर खाएर आफ्नो घरलाई सपोर्ट गर्नुपर्छ। त्यो ब्रिड अहिले गएको छ कहाँ? मिडल इस्टमा। अहिलेको कहिले 6 महिना कि कतिमा 1400वटा लास आयो अरे यहाँ नेपालमा, एक वर्षमा 1400वटा लास आयो। त्यो मजबुरीमा गएको मान्छे मरेको हो नि त। त्यो ब्रिड त्यहाँ गएर उसले यहाँ बाउआमा पालेको छ, उसलाई त्यो बाउआमा पालेर यहाँ छोराछोरीले पढोस् र ऊ गरोस् भन्ने एउटा चाहना मात्रै हो नि त। आज हेर्नुहोस् त, आर्मी खाली हुँदैछ, खेत हाम्रा बाँझा छन्, अघि जनसङ्ख्या हाम्रो एक तिहाई बाहिर छ, अनि भोलि यहाँ इन्डियन आइदियो, इन्डियन अलरेडी छ यहाँ, अघि भोलि अहिले इन्डिया र इन्डियामा हिन्दू मुस्लिम भइराखेको छ, टेररिस्टहरूलाई दुनियाँमा एट्याक गरिराखेको छ, अहिले मिडल इस्टमा टेररिस्टहरूलाई चाहिँ ढाड भाँचिराखेका छन्।
सिरियामा त 2000 अमेरिकी सेना आएर बसिसक्यो।
बसी त्यो त भन्दैछु त म। त्यस बेलामा नेपालमा चाहिँ बङ्गलादेशबाट अहिले चाहिँ टेररिस्टहरू भाग्दैछन्, 1.5 करोड बङ्गलादेशीहरू इन्डियामा छन्। अहिले तिनीहरूलाई नै सुरक्षाको गार्डमा राखेर मोनिटरिङ गर्दैछ इन्डियाले, किनभने तिनीहरूबाट नै दङ्गा सुरु हुन्छ भन्ने उनीहरूलाई डर भइसक्यो। लाखौँ रोहिङ्ग्याहरू छन्, तिनीहरू भाग्छन् कहाँ? त्यहाँ बङ्गलादेश त जान सक्दैन, म्यानमार त जान सक्दैन, पाकिस्तान जान सक्दैन, चाइना जान सक्दैन, खुल्ला ठाउँ कहाँ छ भने इभन भुटान जान सक्दैन, किनभने भुटानले त आफ्नो बोर्डर त खुल्ला त छोडेको त छैन, हगि। त्यो जाने कहाँ हो? नेपालमा आउने हो। त्यस बेलामा अनि इन्डियन आर्मी र चाइनिज आर्मी आएर बसिदियो, जस्तो अमेरिकन आर्मी आएर बसिदियो भनेदेखि त त्यो अवस्था त हामीले क्रिएट गरिदिएको हो नि त, हो कि होइन? त्यसले इन्डिया र चाइनाको रिलेसन मात्रै होइन, वर्ल्ड पिसलाई नै असर पर्छ भनेर मैले कतिपल्ट तपाईँहरूलाई भनिसकेँ। हेर्नु, अहिले इन्डिया र चाइना किन नजदिक भएको छ थाहा छ तपाईँलाई? यसपालिको जिडिपी कति छ थाहा छ चाइनाको? 4.5 छ। इन्डियाको कति छ? 7.2 छ। अब उसको जिडिपी जब घट्छ नि त्यस बेलामा विद्रोह हुन्छ क्या। जिडिपी घट्नु भनेको चिज देशमा तपाईँको आम्दानी घट्नु हो, हो कि होइन? तपाईँले धान भित्र्याउनुहुन्छ खेतबाट, तपाईँको 50 मुरीबाट 40 मुरी, 10 मुरी तपाईँलाई त घाटा लाग्यो नि। त्यसमा तपाईँले बनी पनि दिनुहुन्छ, तपाईँको खर्च पनि छ, मलको खर्च छ, कम नाफा त नाफा घट्यो कि घटेन? जनसङ्ख्या त घटेको छैन। 144 करोड इन्डियामा छ, 140 करोड चाइनामा छ। अब उनीहरूको दुईटाको मार्केट एक अर्कासँग फ्युजन नगरिकन र नेपालबाट नाथुला पास अहिले खोलेको छ, बफर स्टेटलाई हामी कुरा गर्ने, हाई लेभलमा कुरा गर्ने भनेको नेपालको विषयमा चाइना र इन्डियाको, इन्डियामै कुरा हुँदैछ। हेर्नुहोस्, यो जेन्युन न्युज भन्दैछु म, अरूको जस्तो सुनेको यो भन्ने कुरा होइन। म टिभी हेर्छु, न्युज हेर्छु, त्यस अनुसारले म भनिदिँदैछु अघि। त्यो हुँदाखेरि हामी कहाँबाट चाहिँ यिनीहरूले पास बाटो निकाल्नु पर्दाखेरि यहाँ यो एरियाको पिसको लागि पनि यहाँ स्थायित्व चाहिएको छ। त्यो स्थायित्व ल्याउनको लागि यी सबै चिज भइराखेका छन्। दुर्गा पनि त्यसमा एउटा पार्ट हो, रवि पनि एउटा त्यसमा पार्ट हो। यी अरू जति पनि यिनीहरू त बौलाका हुन्, यिनीहरूको त हंस उडेको हो, यिनीहरूसँग त विवेक हराइसक्यो। अहिले ओलीजीले शेरबहादुरजीले बोलेको सुन्नु भएको छ कि छैन? शेरबहादुरजीले कम बोल्नुहुन्छ, तर अस्ति एक ठाउँमा विराटनगरमा के भन्नुभयो भने गगनलाई बेसी बोल्ने सिद्धिन्छ, म कम बोल्छु सबैलाई सिद्ध्याइदिन्छु भनेर भन्छ। त्यस्तो पनि नेता हुन्छ, सबैले आफ्नो पोल खोल्दैछन् नि, म आफ्नो लागि सबैलाई सिद्ध्याउन तयार छु भनेको होइन।
तर शेखर कोइरालाले भने मेरो पनि सम्मानित नेता हो शेरबहादुर देउबा, मैले शेरबहादुर देउबाको विरोध गरेको छैन।
ठिक हो,
सुदूरपश्चिम पुगेर काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउँछु, एक्लै चुनाव लडेर पनि एक नम्बरको पार्टी बनाउँछु भनेर आज उद्घोष गरेर उनी पनि पुरानै नेता जस्तो किलोका किलो माला लाउनेमा गए।
सुन्नु हो, सुन्नुहोस् न, म तपाईँले मलाई के सम्झिनु भएको छ?
शेखरको हैसियत हेर्नुहोस् त,
म शेखर एउटा के अरे शेरबहादुर प्रवृत्तिको अगेन्स्टमा उभिएको भनेर मैले साथ दिने हो।
कहाँनिर उभिए त? मेरो सम्मानित नेता हो भनेर स्वीकारिसके, मेरो पनि सभापति हो भनेर स्वीकारिसके,
सुन्नुहोस् न, सुन्नुहोस् न, हो त नि, अहिलेको सभापति उनै हुन् नि त अघि।
तर कसको शेरबहादुरको नजिक भन्नेमा शेखर र गगनको प्रतिस्पर्धा छ हेर्नुहोस् त,
छैन छैन छैन, जो शेरबहादुरसँग जान्छ अघि त्यो सकिन्छ।
त्यो सकिन्छ।
त्यो एड्स लागेको व्यक्तिसँग तपाईँले सहवास गर्नुभयो भने त्यो एड्स तपाईँलाई सर्छ। त्यो एड्स लागिसकेको 12 बुँदेसँग जसले जसले राजनीति आफ्नो जोड्न खोज्छ त्यो मान्छे सिद्धिन्छ। चाहे त्यो एमालेमा पनि त्यही चिज हो, कङ्ग्रेसमा पनि त्यही हो।
गगनले जे गरे शेखर पनि त्यही प्रवृत्तिमा लागे क्या, फरक हुन सकेनन् क्या।
फरक यो हो, सुन्नुहोस् न,
उनलाई पनि किलोको किलो माला लाउने रहर रहेछ।
क्रुस्चेभले सुन्नुहोस् न, अब त्यो उनलाई म भेट्यो भने कुरा गरौँला होइन। मैले शेखरलाई, मैले डाक्टर शेखरलाई भन्ने गरेको छु, winners don't do different thing, they do it differently. जो विजेता हुन्छ त्यसले आफ्नो तरिकाले गर्छ, अर्काको तरिकाले विजय हुन सक्छ।
खुर्सेपको कुरा गर्दै हुनुहुन्थ्यो, खुर्सेपको कुरा गर्दै हुनुहुन्थ्यो।
क्रुस्चेभको कुरामा स्टालिनको अगेन्स्टमा क्रुस्चेभ नै हो जसले चाहिँ विरोध गर्यो, तर क्रुस्चेभलाई त मान्नै परेन त मारिहाल्थ्यो। त्यो बाध्यता हुन्छ पार्टीमा र सङ्गठनमा, त्यो चिज हुन्छ। तर अब के छ भन्नुहुन्छ भने अब किता काट हुँदैछ, जनताले किता काट गर्दैछ, जनताले चिन्दैछ कसले कति खायो के खायो। अब मैले खाइनँ भनेर भन्न सक्ने कसैको पनि हिम्मत छैन। अब मैले त के भन्छु भने को चाहिँ नेता हो हाम्रो? त्यो नेता हो जसले यो 30 खरब रुपियाँ जुन हामीलाई राष्ट्रिय ऋण छ त्यसलाई घटाउने रोड म्याप ल्याउँछ। त्यो म भोलि के अरे म प्राइम मिनिस्टर भएँ या शक्तिमा आएँ भने भोलिदेखि म सबै ब्याङ्क मिना गर्छु, त्यति सजिलो छैन है। एउटा प्लान हुन्छ, त्यो प्लानमा कसरी कृषि अगाडि बढ्छ, कसरी दुध किसानले पैसा पाउँछ, कसरी के अरे इन्फ्रास्ट्रक्चरमा काम भएको अहिले के अरे निर्माण व्यवसायीले पैसा पाउँछ, कसरी उखु मिलले पैसा उखु किसानले पैसा पाउँछ, कसरी यो कुरीति जुन चाहिँ छ मिटर ब्याजी त्यो कसरी घट्छ। हामीसँग 8 खरब रुपियाँ ब्याङ्कमा छ, त्यो मारवाडीको होइन, त्यो ब्याङ्करको होइन, त्यो तपाईँ हाम्रो पैसा हो, त्यसलाई कसरी युज गर्छ।
तपाईँसँग कुरा गर्दा मलाई शेखरको कुरा गर्न औधी मजा लाग्छ क्या।
ल भन्नुहोस् ल शेखरमै
सुदूरपश्चिम प्रदेशमा पुगेका छन्, देउबाको प्रदेश हो, तर त्यहाँ नारा लाग्यो सुदूरपश्चिम प्रदेश के भन्छ, शेखर दाईलाई ले भन्छ।
हो,
के हो त यो? देउबाको प्रदेशमा यस्तो नारा लागिसकेपछि
त्यसैले त म भन्दैछु त के हुन्छ भन्नुहुन्छ भने शेरबहादुरलाई गाली गरेर शेरबहादुर सिद्धिँदैनन्, शेरबहादुरमा टुप्पामा पुगेपछि उनलाई तल झर्न आफै कर लाग्छ।
भनेपछि शेखरले रणनीति बदल्दैछन्, शेरबहादुरसँग मिलेरै शेरबहादुर सकाउँदैछन्।
शेरबहादुरसँग मिलेर कङ्ग्रेसलाई सपार्ने हो। शेरबहादुरलाई आफै विस्थापित हुनुपर्छ भन्ने कुरा हुन्छ। त्यसको ज्वलन्त उदाहरण मैले तपाईँलाई अस्तिको पालोमा के अरे आरजु नपुग्दाखेरि नै तपाईँले पुग्यो भन्नुभयो र मैले त्यो कुरा गरेँ। अहिले पनि सुन्नुहोस् न, आरजुलाई जुन किसिमको अहिले दिल्लीमा ट्रिटमेन्ट भएको छ त्यो चिज उनले पोख्ने ठाउँ शेरबहादुरलाई हो।
त्यो आउँछु,
यो शेरबहादुरलाई मेसेज
म आउँछु त्यो ट्रिटमेन्टको। त्योभन्दा अगाडि केपी ओलीकै कुरा गरौँ। केपी ओलीबाट केही माखो मर्दैन, सिनको भाँचिँदैन तपाईँले भनिराख्नु भएको छ। यी 12 बुँदेकै प्रोडक्ट हुन् तपाईँले भनिराख्नु भएको छ,
12 बुँदे कुनै नेताबाट पनि सिङ्को मर्दैन, चाहे त्यो बाबुराम।
मर्दैन। तर ताली बजाउन होइन, काम गर्न आएको मान्छे हो, म काम गरेर देखाउँछु भनिरहेको छ नि त ओलीले त।
त्यही त
ताली बजाउने मात्रै होइन, काम गर्न आएको मान्छे
हो, ठिक। त्यो के अरे आफूलाई आगो लगाएर मर्ने प्रेम आचार्यको के भयो त्यसको जवाब दिनुहोस्।
प्रेम आचार्य।
यो अस्ति 5 लाख रुपियाँ चाहिँ पैसा नभएर जसको चाहिँ 1 करोड चान्चुन रुपियाँ सहकारीमा थियो त्यो मऱ्यो, त्यसको के गर्नुभयो? खालि थुनेर हुन्छ? इच्छालाई थुनेर हुन्छ? इच्छाको सम्पत्ति होइन। मैले त भन्दैछु नि, जसले के अरे 3 पुस्ते घरको, 3 पुस्ते मामलाको, 3 पुस्ते ससुरालीको, त्यसको सम्पत्ति जाँच गरेर त्यो सम्पत्ति के अरे प्रोपोर्सनेटली अगर बढेको छ, गलत तरिकाले बढेको छ, उसले चाहिँ सोर्स अफ इन्कम दिन सक्दैन भने त्यसबाट पनि लिने गरिकन कानुन एउटा अध्यादेश पास गरिदिनु त त्यो 3 खरब रुपियाँ तुरन्तै निक्लिन्छ, तुरन्तै निक्लिन्छ। कानुन चाहिँ नबनाउने अनि काम गर्यो भन्ने हुन्छ।
अब कहाँनिर चर्चा गर्न मन लाग्यो भने तपाईँले अघि भन्नुभयो भारत भ्रमण केपी ओलीको विषयमा थोरै बोल्नुभयो। भारत भ्रमण हुन्छ यो महिनाको अन्तिममा हुने भनिरहेछन्। आरजु देउबा इन्डियामा छिन् यति बेला, ट्रिटमेन्ट के भइरहेछ हामी कुरा गरौँला। आरजु देउबाले माहौल मिलाउन निकै प्रयास गरिरहेछन् भारत भ्रमणका लागि ओलीको
त्यो अहिलेदेखि होइन, 6 महिनादेखि
6 महिनादेखि। उनी भारत भ्रमणमा परराष्ट्र मन्त्रीको हैसियतले जाँदा पनि उनले त्यो प्रयास गरिन्, त्यो सफल भएन।
अहिले पनि
अहिले पनि उनी गएपछि केपी ओलीको भारत भ्रमणको चर्चा भएको छ। के आरजु देउबाले माहौल मिलाएकी हुन् केपी ओलीको भारत भ्रमणको लागि र केपी ओलीको भारत भ्रमण हुन्छ कि हुँदैन?
यो यस्तो हो, हेर्नुहोस्, मान्छेहरू प्राइम मिनिस्टरका गएर फोटो खिचाउँछ, हो कि होइन? कुनै कार्यक्रममा भएपछि फोटो खिचाउँछ, अनि गाउँमा गएर के भन्छ थाहा छ? प्राइम मिनिस्टरसँग मेरो राम्रो छ, ल भन तिमीहरूलाई के चाहिन्छ भनेर त्यहाँ आफ्नो काम गराउँछ या आफ्नो प्रभाव देखाउन खोज्छ। यी अहिले एमालेका जसले जसले चाहिँ यो कुरा हल्ला गरिराखेको छ, उनीहरूले आफ्नो चाहिँ इज्जत बचाउनको लागि त्यो कुरा गरेको, त्यो प्राइम मिनिस्टरसँग फोटो खिचेको बराबर हो। त्यो
भारत भ्रमण हुँदैन, हल्ला मात्रै हो।
भए पनि त्यसको केही अस्तित्व छैन।
तर आरजु देउबा भारतमा अचानक पुगिन् दिल्लीबाट, युरोपबाट आउँदा आउँदै, र अचानक ओलीका विश्वासपात्र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि आरजु देउबा इन्डियामा भएको बेला उनी पनि अचानक भारतमा पुगेका छन् र आरजु राणा देउबाको लागि गरेको रात्रि भोजमा उनी पनि सहभागी भएका छन्। आरजु देउबालाई त भारतले रात्रि भोज दियो नि त दूतावासले,
कसले भारतीय नेपाली दूतावास अनि सुन्नुहोस् न,
नेपाली दूतावासले, त्यहाँ प्रदीप गेवाली पनि पुगे।
भइगयो नि त। त्यो त कस्तो हो भने त्यो खिचा कुकुरलाई हामी जुठो फ्यालिदिन्छौँ नि, हो कि होइन? त्यो नेपाली दूतावासमा खानको लागि प्रदीप जानुपर्छ, जसलाई उसलाई टेरेन, के अरे आर्जुलाई।
आरजु त घर न घाटको भइछिन् नि त त्यहाँ। अब उनी इन्डिया पुग्दा नरेन्द्र मोदी कुवेत पुगे, उनीसँगै विदेश मन्त्री जयशङ्कर पनि कुवेत पुगे।
कुरा त सुन्नुहोस्, अनि
आरजुलाई त अब भारतीय विदेश मन्त्रीले मात्रै होइन, विदेश मन्त्रालयका कुनै पनि अधिकारीले भेट्न माने छैनन्। के हो यो?
त्यो मात्रै होइन, राखी लाउनेले पनि भेट्न मानेन अरे। अहिले मलाई छैन, अहिले समय छैन, पछि भेट्छु भने त्यो पनि हल्ला छ। जे होस्, त्यहाँ भेटेको त कसैसँग बीजेपीको कोही नेतासँग भेटेको त छैन नि, राजनाथलाई भेटेको छैन, अरू पनि छोड्नु, अजित देवललाई भेट्न पाएको छैन। कुरा सिद्धिएन।
किन यस्तो अवस्थामा पुर्यायो?
त्यसले जसको तपाईँसँग तपाईँको कामै छैन भने, जसलाई देशको जनताले लुटेको छ, जनतालाई यिनीहरूले नै मारेको छ भनेपछि यहाँ शान्ति र सुव्यवस्था ल्याउनको लागि र स्थिरता ल्याउनको लागि कसले यो 12 बुँदेलाई समर्थन गर्छ? चाइनाले गरेन भनेर त मैले तपाईँलाई चाइनाबाट आउने बित्तिकै भन्दै नि, चाइनाले यो गठबन्धन ओली र शेरबहादुरजीको गठबन्धनलाई समर्थन दिएको भए त्यो 32 अरब मिना गरिदिन्थ्यो। हेर्नुहोस्, यहाँ गएर के लिएर आउँछन्? 5वटा राँगा फेरि
त होइन, गजबको कुरा, आफू इन्डिया भ्रमणमा जाने हल्ला त फिजाए, त्यो पक्का हो कि होइन ग्यारेन्टी पनि भएन। इन्डिया जानको लागि उनले विभिन्न सूत्रहरू प्रयोग गरिरहेछन्, कुनै सूत्रले नै काम गर्दैन।
के को लागि, के को लागि, के को लागि? फेरि यहाँ चाहिँ मिसरुल कुशासनको लागि। त्यो मान्दैन भने वर्ल्ड अर्डर बेग्लै भइसक्यो। हेर्नुहोस् न, 27 गते किन भनेको छ थाहा छ? यो पुसको अन्त किन भनेको छ थाहा छ?
किन?
आज डिसेम्बर 21 हो, अब 10 दिन र 20 दिन, 19 दिन, 29 दिन बाँकी छ कि 27 यो महिनाको 22 23 भनेको मतलब अमेरिकामा त्यहाँ चाहिँ नेपाल यो क्षेत्रको विषयमा जस्तो तपाईँले अहिले भन्नु, पुटिनले म बिना शर्त शान्ति वार्तामा बस्छु भनिदिइसक्यो ट्रम्पसँग, उसको विषयमा, युक्रेनको विषयमा।
ट्रम्पसँग युक्रेनको विषय,
अघि इरानको आयतुल्ला छुलछुल भइसक्यो, हेर्नुहोस्। अघि के अरे सिरिया टुक्रा टुक्रा भइसक्यो है, टर्कीको आर्मी पनि पसिसक्यो सिरियाभित्र। एकतिरबाट अमेरिकनले के अरे उसको फौज छँदैछ, टर्कीको पनि पस्यो, यताबाट दक्षिणबाट इजरायलले अगाडि बढिराखेको।
उता कुर्दिस्टहरू छ,
कुर्दिसलाई त अमेरिकनले सपोर्ट गरेको हो होइन, तिनीहरूको आफ्नो आफ्नो छ नि।
इजरायललाई पनि त अमेरिकन समर्थन होला नि।
त्यो त्यति भइसकेपछि यहाँ के हुन्छ भन्ने कुरा त पर्सि 20 तारिख त्यहाँ हुन्छ के अरे कुरा हुन्छ भनेर तपाईँलाई कति भनेको, त्योभन्दा पहिले जान खोजेको, त्योभन्दा पहिले जान खोजेको, ताकि म त्यहाँ जे हुन्छ म त्यो तयार छु। हामीलाई त्यस्तो नेता चाहिएको छैन। हामीलाई यो 30 खरब रुपियाँ कहीँ नजाओस्, यो 30 खरब कसरी घटाउने, ती मान्छेलाई कसरी ल्याउने, यहाँ भएका विदेशीलाई चाहिँ डिस्प्लेस गरेर फेरि आफ्नो नेपालीले चाहिँ आत्मनिर्भर कसरी बनाउने, त्यो गर्ने नेता चाहिएको छ। त्यसको लागि एक छाक खाएर भए पनि नेपाली काम गर्न तयार छन्, नेपाल बचाउन तयार छन्। आज हाम्रो आर्मी सिद्धिँदैछ, आज हाम्रो ब्युरोक्रेसी सिद्धिँदैछ, आज हाम्रो चाहिँ अरू जति पनि सङ्घ संस्था छ त्यो बिग्रिराखेको छ। आज हेर्नुहोस् त मन्त्री कस्तो छ, मन्त्रीलाई झपाट्छ कुलमानले, र यो चाहिँ यो हो टेक्निकल भनेर भन्छ
मन्त्री चाहिँ विद्युत प्राधिकरणमा गएर आफ्नो कार्यालय खडा गरेर बस्छ, हेर्नु त मन्त्री
होइन। त्यो ए बाबा, यो चिज त भाइरल भइसक्यो नि त, छ कि छैन? भाइरल भइसकेपछि को बदमास हो को चोर हो त्यो मन्त्रीलाई, यो मन्त्री छुट्यो भनेदेखि त्यो दीपक खड्काले कुन चाहिँ दिन पब्लिकमा पिटाइ खान बेर छैन। त्यो चिज हुन आँटिसक्यो भने सिरियामा अहिले जसले कब्जा गरेछ उनीहरूले आम माफी दिएर त्यो तिनीहरूलाई जुन चाहिँ पुराना जुन चाहिँ त्यहाँका आर्मीका थिए या अफिसरहरू थिए तिनीहरूलाई चाहिँ संरक्षण दिएको छ नि अमेरिकनले, टर्किसहरूले, सरीले त जनताले त पिटी मारिदिन्छ नि। तपाईँलाई म मुसोलिनको कुरा भनिदिउँ। म मुसोलिन भनेको इटलीको डिक्टेटर थियो सेकेन्ड वर्ल्ड वारमा है, मुसोलिनी होइन।
मुसोलिनी।
अनि ऊ मरिसके उसलाई त गोली हानेर मार्यो भाग्दा भाग्दै, अघि भाग्न खोज्दै थियो स्विजरल्यान्डतिर, उसलाई गोली हानेर मार्यो। त्यसको लासमा कसैले मुतिदिए, कसैले थुकिदिए, कसैले गोली हानिदिए, कसैले लात्ताले हिर्काए। आज हाम्रो 12 बुँदे नेताको त्यो भएको छ। मलाई चाहिँ आश्चर्य के लाग्दैछ भनेदेखि कसरी अगाडि आउँछन्। शेरबहादुरजी त म त टिभीमा पनि आएको देख्दिनँ, कुनै इन्टरभ्यू पनि दिनुहुन्न, उहाँले सायद बुझिसक्नु भएको होला। आर्जुजी म त सुन्दैछु ओली नआउन्जेल के अरे मोदी नआउन्जेलसम्म पर्खिनुहुन्छ अरे। अब योभन्दा 3 करोड नेपालीलाई योभन्दा बदनाम के भयो? त्यस्तालाई हामीले नेता मान्ने? अनि मलाई चाहिँ तपाईँ इन्डियन दलाल भन्ने? उमेश भाइ, दलालको चाकरी गर्छ 9.5 लाख कङ्ग्रेसियाले, कार्यकर्ताले 5.5 लाखले गर्छ, अरूले गर्छन्।
मैले कहाँ भनेको छु?
अनि म त न शेरबहादुरको दलाली गर्छु, न अरू कुनै पार्टीको दलाली गर्छु, न कसैकाममा म जान्छु, न मलाई हुनु छ। हेर्नुहोस्, मैले त के गर्छु भन्नुहुन्छ भने अबको यी भाइ बहिना तपाईँहरूले नेपाल बचाइदिनुहोस्, यति कारणले नेपाल सिद्धिँदैछ। आज अहिले कहिले कसैले भनेको छ 20,000 चाहिँ पोस्ट खाली छ आर्मीमा भनेर अहिलेसम्म सुन्नु भएको थियो तपाईँले?
तर हेर्नुहोस् त, यही भारत होइन मेजबान सहित आरजुको स्वागत गरेर पुरा दुनियाँलाई चकमा खुवाउने मोदी पनि त्यहीँ थिए, जयशङ्कर पनि त्यहीँ थिए, अजित डोभाल पनि त्यहीँ थिए। ती सम्पूर्णको अगाडि चाहिँ यहाँबाट गएको चाहिँ फर्स्ट लेडी जस्तो हिसाबले टक्क शानदार तरिकाले बसेर आयो होइन, ओलीलाई खुच्चिङ भने होइन।
सुन्नुहोस्,
आज त्यस्तो स्वागत गरे आरजुले यो अवस्थामा जस्तो लेन्डुपले इन्डियामा सिक्किम बुझाउनुभन्दा अगाडि इन्दिरा गान्धीले रेड कार्पेट बिछाइदिन्थिन् के। जब सिक्किम बुझाइसकेपछि घन्टौँ भेट नदिएर बाहिर कुराइन्। किन कुराइन् त यसरी भन्दा यस्तो देशद्रोही जसले आफ्नो देश बुझायो त्यसलाई किन भेट्नु भनेर भन्थिन् रे।
अब त्यसको मैले जवाब दिनु पर्यो त, अब तपाईँले नै जवाब दिनु।
होइन, मैले त त्यो एउटा तपाईँलाई स्मरण मात्रै गराएको।
सुन्नुहोस् न, एउटा हिन्दीमा कहावत छ क्या, बिन मागे मोती मिले, मागे मिलेन भिख। आफ्नो जनतालाई को विश्वास जित्नु, आफ्नो जनताको सेवा गर्नु, आफ्नो जनतालाई सुशासन दिनु, आफ्नो जनतालाई प्रगति दिनु, आफ्नो जनतालाई चाहिँ आफ्नो आत्मनिर्भर बनाउने हो भनेदेखि त्यसलाई सबैले मान्छ। अहिले महात्मा गान्धीलाई दुनियाँभरिका मान्छे मान्छन्, नेल्सन मण्डेलालाई दुनियाँभरिका मान्छेले मान्छन्, मान्छन् कि मान्दैनन्? यिनीहरूलाई मान्छ? मैले भने नि, भिख माग्दाखेरि पाउँदैन पनि या अलिकता पाउँछ, तर राम्रो काम गर्यो भनेदेखि त्यसको फल आउँछ नि त। अहिले तपाईँ भन्नुहोस् त, अहिले त्यहाँ गएर ओलीजीले ल्याउनुहुन्छ के? यो 30 खरब उहाँहरूले अहिले चाइनाबाट के ल्याउनु भयो भन्नुहोस् त? एउटा आफूकामा स्टेडियम ल्याउनु भयो, शेरबहादुरजीलाई एउटा टाउन हल ल्याइदिनु भयो। त्यसले देश बन्यो त? त्यसले जनताको विश्वास आयो त? भोलि इन्डियाबाट आएर यहाँ किन बदनामी गर्नु, बरु नजानु, मेरो भनाइ यी काम गर्नु, यो कानुन लिएर आउनु, यी पैसा छ, यी मान्छेले खाएका पैसा छन्, यी के अरे कालो बजारियाहरूलाई समात्नु, कानुन लिएर आउनु। तपाईँ भन्नुहोस् न, 30 खरब मात्रै ऋण छ हामीलाई, त्यो त सरकारी ऋण हो, हो कि होइन? यहाँ कति अपचलन भएको छ, कति खरबको चाहिँ सार्वजनिक जग्गा गएको छ।
भनेपछि अब के देख्नुहुन्छ त अवस्था तपाईँले? एकातिर यो अहिलेको व्यवस्था, अहिलेको प्रणाली, अहिलेको संविधान, अहिलेको यो परिवर्तनको चाहिँ मसिहा अथवा यसको नेतृत्व नेकपा माओवादीले गर्यो। अहिलेको परिवर्तन जनयुद्धको जगमा भएको भनेर माओवादी भनिराखेको छ। आज सर्वोच्चको फैसला आयो कि जनयुद्ध दिवसलाई कामकाजीको भाषा नबनाउनु, जनयुद्धलाई मान्यता नदिनु, माओवादीहरू रुष्ट छन्। परिवर्तन एउटाको नेतृत्वमा भएको छ, एउटाको रगत पसिना बगेर भएको छ, अनि उसैकोबाट परिवर्तन भएको अदालतले आज उसैको त्यो जनयुद्धलाई नचिन्ने अवस्था आइदिँदा अब के माओवादी सहेर बस्ला? प्रचण्डले एउटा क्रान्ति बाँकी छ भनिरहेछ।
उसको क्रान्ति उसको घरभित्र मात्रै हो, अरू कुरा छोड्नुहोस् अघि। त्यो क्रान्तिको शब्द मात्रै हो, त्यो कसैको पनि हिम्मत छैन। मान्छे मुत्छन् नि त, के अरे भाग्दाखेरि मुसोलिनी त्यत्रो मान्छे, लाखौँ मान्छे मार्ने मान्छे डरले मुत्यो कि मुतेन? मुसोलिनीलाई त्यस्तो अवस्था पारिदिएपछि हिटलरले आत्महत्या गर्नु पर्यो कि परेन? आत्महत्या गर्नु एकछिन गर्नुभन्दा पहिले हिटलरले के भन्यो? कुनै पनि हालतमा मेरो लास दुश्मनको अमेरिकन एलाइड फोर्ससँग नपरोस् या जनताको हातमा नपरोस्, त्यस कारणले पेट्रोल लगाएर जलाइदिएको हो। मान्छेलाई हुँदो रहेछ नि। हेर्नुहोस् त, के अरे लिबियाको कर्नल गद्दाफी कहाँ लुकेको थियो थाहा छ? ह्युम पाइपभित्र लुकेको थियो। के अरे इराकको सद्दाम हुसेन कहाँ लुकेको थियो? भित्र एउटा दुलो बनाएर त्यहाँ बसेर लुकेको थियो, हो कि होइन? इदी अमान कहाँ लुकेको थियो थाहा छ? के अरे दराजभित्र लुकेको थियो। डर त लाग्दो रहेछ नि। अनि त्यो चिज हामी बुझ्दैनौँ। यिनीहरूले डरले कतिखेर ओलीजीको के अरे मोदीजीको दर्शन पाउँछौँ, कति सीले त दिइसक्यो, त्यही दर्शन भएपछि मलाई बचाइदिन्छ भन्ने कुरा ठ्याक्कै लिन्डोप दोर्जेको जस्तो हो। यो सिक्किम त भएको छैन, फिजी चाहिँ भइसकेको छ। फिजी भए पनि पुगेको छ इन्डियालाई, तर त्यसले पनि समस्याको समाधान हुँदैन। किनभनेदेखि चाइनालाई अहिले इन्डियाको जरुरत छ।
समस्याको समाधान के हो त ल भनिदिनुहोस्।
समस्याको समाधान मैले सुरुदेखि के भने भनेदेखि एउटा लिजिटिमेट एउटा आधार चाहियो, कि सडकबाट विद्रोह चाहियो कि सर्वोच्चबाट चाहियो। त्यस कारणले म के देख्दैछु भने अब दुई चारवटा केसमा यो जुन नीतिगत जुन निर्णय भनेर बाँचिराखेको छ त्यसको अगेन्स्टमा एउटा निर्णय आउँछ। त्यसको तपाईँलाई एउटा पूर्वाभास पनि म दिइदिन्छु। उसमा भएको छ गिरिबन्धुमा, तपाईँलाई थाहा छ कि छैन? त्यस्तै आइसकेपछि अगर त्यस बेलामा पुलिसले कारवाही गरेन भनेदेखि ठ्याक्कै श्रीलङ्काको जस्तो गरेर बालुवाटार घेर्छन्, के अरे बुढा नीलकण्ठ घेर्छन्। त्यस बेलामा जिउ बचाउन गाह्रो पर्छ। त्यो अवस्था यिनीहरूले देखेको हुनुपर्छ। देखेको छैन भनेदेखि उनीहरूकै काल हो यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।